सुनसरीमा सशस्त्र प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीयले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका छन्। आक्रोशित स्थानीयले सशस्त्र प्रहरीको अस्थायी बीटमा आगजनी समेत गरेका छन्। घटना बिहानको राति करिब 1 बजे कोशी गाउँपालिका 1मा भएको हो। तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बलको टोलीले चलाएको गोली लागेर 45 वर्षीय स्थानीय बासिन्दा विजय शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनी भारततर्फबाट चिनी, सर्फ र सुर्तीजन्य सामग्री लिएर घर फर्तिँदै गर्दा घर नजिकै गोली लागेको बताइएको छ। शाहलाई 2 राउन्ड गोली लागेको थियो। शाहको मृत्युपछि स्थानीयले लौकही खण्डमा राजमार्ग अवरुद्ध गर्दै शव सडकमा राखेर प्रदर्शन गरिरहेका छन्। प्रहरीका अनुसार ठूला सवारी साधन रोकिएका छन् भने मोटरसाइकल मात्र चलिरहेका छन्। घटनापछि प्रहरी र स्थानीय बीच वार्ता भए पनि सहमति हुन सकेन। दोषीमाथि तत्काल कारवाहीको माग गर्दै प्रदर्शन जारी रहेको प्रहरीले जनाएको छ।